आज हामी मधेस प्रदेश विशेष क्वेसन ल्याएर आएको छौँ है। सबैजनाले अन्तिमसम्म हेर्नु होला, एकदम इम्पोर्टेन्ट क्वेसन छ। मधेस प्रदेश वन ऐन 2077 र मधेस प्रदेश नियमावली 2081बाट रहेको छ प्रायः जसो क्वेसनहरू है। अन्तिमसम्म हेर्नु होला। के भनेको छ, मधेस प्रदेश वन ऐन 2077 को कति परिच्छेद र कति दफामा सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ है। परिच्छेद 3 र दफा 30 मा व्यवस्था गरिएको छ के सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था मधेस प्रदेश वन ऐन 2077 को दफा 30 को परिच्छेद 3 मा व्यवस्था गरेको छ है। टिप्पणी गर्दै पढ्नुहोस्, इम्पोर्टेन्ट क्वेसन छ है, सबैको इम्पोर्टेन्ट क्वेसन छ। मधेस प्रदेश 2077 ऐन अनुसार छ अनि त्यसपछि मधेस प्रदेश नियमावली अनुसार छ है। अब हामी अगाडि बढौँ 2मा। मधेस प्रदेश ऐन 2077 को कति दफामा चक्ला वन सम्बन्धी व्यवस्था गरेको छ? अब चक्ला वन सम्बन्धी पनि सोध्छ है। मधेस प्रदेश वन ऐन 2077 को दफा 33 र 34 मा चक्ला वन सम्बन्धी व्यवस्था गरेको छ है। दफा 33 र 34 मा चक्ला वन सम्बन्धी व्यवस्था गरेको छ। हामी अगाडि बढौँ है। 3मा जाऊँ। मधेस प्रदेश ऐन 2077 बमोजिम साझेदारी वन सम्बन्धी व्यवस्था कति परिच्छेद र कति दफामा गरेको छ भनेको छ है। मधेस प्रदेश वन ऐन 2077 को परिच्छेद 4 को दफा 35 देखि 45 सम्म साझेदारी वन सम्बन्धी व्यवस्था गरेको छ है। मधेस प्रदेश वन ऐन 2077 को परिच्छेद 4 को दफा 35 देखि 45 सम्म मधेस प्रदेशको साझेदारी वन सम्बन्धी व्यवस्था गरेको छ है। ठिक छ, यो इम्पोर्टेन्ट छ, यो पनि टिप्पणी गर्नुहोला सबैजनाले, टिप्पणी गर्दै पढ्दै गर्नुहोला। हामी अगाडि बढौँ। 4 नम्बर छ, मधेस प्रदेश नियमावली 2081 को कति परिच्छेद र दफामा साझेदारी वन सम्बन्धी व्यवस्था गरेको छ भनेको छ है। दफा भएको छ यहाँ, नियमावली हुनुपर्ने है। नियमको नियमावली हुन्छ है, यो चाहिँ नियम हो है। कति नियममा साझेदारी वन सम्बन्धी व्यवस्था गरेको छ भनेको छ है। त्यसै गरी परिच्छेद 6 को नियम हो है। नियम 45 देखि 58 सम्म है। नियम 45 देखि 58 सम्म मधेस प्रदेश नियमावलीको नियम 45 देखि 58 सम्म व्यवस्था गरेको छ। के को? साझेदारी वन सम्बन्धी व्यवस्था गरेको छ है। अब हामी अगाडि बढौँ। साझेदारी वनको कार्ययोजना अवधि कति हुन्छ भनेको छ। यो त सामान्य भइसक्यो, 10 वर्ष है। साझेदारी वनको कार्ययोजनाको अवधि हाम्रो 10 वर्ष हुन्छ। त्यसै गरी 6 नम्बरमा जाऊँ है, म जुम गराउँछु। साझेदारी वनको कार्ययोजना स्वीकृत कसले गर्छ भनेको छ। साझेदारी वनको कार्ययोजना स्वीकृत प्रदेश वन मन्त्रालयको सहमतिमा प्रदेश वन निर्देशनालयले साझेदारी वनको स्वीकृत गर्छ है। साझेदारी वनको कार्ययोजना स्वीकृत प्रदेश वन मन्त्रालयको सहमतिमा प्रदेश वन निर्देशनालयले गर्छ है। त्यसरी हामी अर्कोमा जाऊँ। वन नियमावली 2079 अनुसार है, वन नियमावली 2079 अनुसार साझेदारी वन उपभोक्ता समूहले टाँचा हराएमा पन फेर लिनुपर्ने भएमा कति दस्तुर तिर्नुपर्छ भनेको छ। हाम्रो वन नियमावली 2079 अनुसार 2500 रुपियाँ लाग्छ है। वन नियमावली 2079 अनुसार 2500 रुपियाँ लाग्छ। यो धेरैचोटि सोधिसकेको, फेरि पनि सोध्छ है, इम्पोर्टेन्ट छ। त्यसै गरी हामी अर्कोमा जाऊँ। मधेस प्रदेश नियमावली है, नियमावली 2081 बमोजिम साझेदारी वन उपभोक्ता समूहले नयाँ टाँचा लिनु परेमा कति दस्तुर तिर्नुपर्छ भनेको छ है। हराएपछि पहिला लगिसक्यो, अब त्यसको दर्ता पहिला दर्ता गर्दाखेरि निःशुल्क हुन्छ, त्यसपछि हराएर पुनः फेरि लिनुपर्ने भएमा हाम्रो मधेस प्रदेश अनुसार 5000 रुपियाँ लाग्छ। वन नियमावली अनुसार 2500 रुपियाँ लाग्छ है। मधेस प्रदेशमा नियम सिस्टम अलि फरक छ, 5000 रुपियाँ लाग्छ है मधेस प्रदेश वन नियमावली 2081 अनुसार। अर्कोमा जाऊँ है। वन नियमावली 2079 हुनुपर्ने है, 79 हो है, यो टाइम मिस्टेक परेछ। वन नियमावली 2079 है, 79 अनुसार साझेदारी वनको लाभको बाँडफाँड कसरी गरिन्छ भनेको छ। साझेदारी वनको लाभको बाँडफाँड त अब 70% समूहलाई हुन्छ होइन, 30% डिभिजन वन कार्यालयलाई हुन्छ है। यो धेरैचोटि सोधिएको छ, धेरै पटक सोधिसकेको छ यो। 70% समूहलाई, 30% डिभिजन वन कार्यालय अथवा नेपाल सरकारलाई हुन्छ है। अगाडि बढौँ। मधेस प्रदेश नियमावली 2081 अनुसार साझेदारी वनबाट उत्पादित वन पैदावारको लाभको बाँडफाँड कसरी गरिन्छ भनेको छ है। वन पैदावारको बाँडफाँड कसरी गरिन्छ मधेस प्रदेश वन नियमावली 2081 अनुसार है। उपभोक्ता समूहलाई 50% हेर्नुहोस् है, यो ध्यान दिनुहोस्। उपभोक्ता समूहलाई 50% है, स्थानीय तहलाई 10% छुट्याएको छ। त्यसरी प्रदेश सरकारलाई 20% छ भने नेपाल सरकारलाई 20% है। यस्तो गरेर लाभको बाँडफाँड गरिरहेछ वन पैदावारको है। मधेस प्रदेश वन नियमावली 2081 अनुसार साझेदारी वनबाट आएको वन पैदावारको बाँडफाँड चाहिँ उपभोक्ता समूहलाई 50% गरेको छ, स्थानीय तहलाई 10% छ भने प्रदेश सरकारलाई 20% र नेपाल सरकारलाई 20% गरेर 100% यसरी पुर्याएको छ है। यो पनि इम्पोर्टेन्ट छ। अब अर्को हेर्नुहोस्, मधेस प्रदेश वन ऐन 2077 अनुसार वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था कति परिच्छेद र कति दफामा गरेको छ भनेको छ। यसको राइट एन्सर परिच्छेद 5 को दफा 46 मा गरेको छ। हाम्रो वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था है, परिच्छेद 5 को दफा 46 मा मधेस प्रदेश वन ऐन 2077 अनुसार वन संरक्षण क्षेत्र सम्बन्धी परिच्छेद 5 र दफा 46 मा व्यवस्था गरेको छ है। टिपोट गरेर राख्नु, सबै इम्पोर्टेन्ट छ। अर्कोमा जाऊँ है। मधेस प्रदेश ऐन 2077 नियमावली 2081 अनुसार है वन संरक्षण क्षेत्रको कार्ययोजना स्वीकृत कसले गर्छ? ध्यान दिएर सुन्नुहोस्। मधेस प्रदेश ऐन 2077 नियमावली 2081 अनुसार वन संरक्षण क्षेत्रको कार्ययोजना कसले स्वीकृत गर्छ भनेको छ। प्रदेश वन निर्देशकको सिफारिसमा प्रदेश वन मन्त्रालयले स्वीकृत गर्छ है। प्रदेश वन निर्देशनालयको सिफारिसमा प्रदेश वन मन्त्रालयले स्वीकृत गर्छ है। अगाडि बढौँ। टिपोट गर्दै पढ्नुहोस्, सब्सक्राइब गर्नुहोस् है सबैजनाले। त्यसपछि हामी केही नभए धेरै क्वेसन इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू राख्नेछौँ। मधेस प्रदेश वन ऐन 2077 सम्बन्धी, मधेस प्रदेश नियमावली 2081 सम्बन्धी, त्यसै गरी हामीले यो निजामती ऐन सम्बन्धी 2049 सम्बन्धी, त्यसै गरी वन ऐन 2076, त्यसै गरी वन नियमावली 2079 सम्बन्धी हामीले विशेष महत्त्वपूर्ण क्वेसनहरू राख्नेछौँ है। सब्सक्राइब गरेर राख्नु सबैजनाले। हामी अर्कोमा बढौँ। मधेस प्रदेश वन ऐन 2077 को कति दफामा सामुदायिक वन सम्बन्धी व्यवस्था चाहिँ एकदम भिभिआई क्वेसन है, यो चाहिँ सोध्न सक्ने 99% सोध्न सक्ने है। अहिले मधेस प्रदेश वन ऐन 2077 को कति दफामा सामुदायिक वन सम्बन्धी व्यवस्था गरेको छ भनेको छ। दफा 51 देखि दफा 59 सम्म सामुदायिक वन सम्बन्धी व्यवस्था गरेको छ है। ल हामी अगाडि बढौँ। 14 नम्बरको मधेस प्रदेश नियमावली अनुसार सामुदायिक वनमा कार्य सञ्चालनका लागि बढीमा कति सदस्य रहने व्यवस्था छ भनेको छ। 15 जना है। मधेस प्रदेशमा सामुदायिक वनमा सदस्यहरू हुन्छन् नि, तिनीहरू 15 जना, मधेस प्रदेश अनुसार 15 जना छ है। हामी अर्कोमा अगाडि बढौँ। 15 नम्बर हेर्नुहोस्। मधेस प्रदेश वन ऐन 2077 अनुसार कबुलियती वन सम्बन्धी व्यवस्था कति परिच्छेद र कति दफामा गरेको छ भनेको छ होइन। यसको राइट एन्सर परिच्छेद 7 को दफा 60 देखि उनमा मधेस प्रदेश वन ऐन 2077 अनुसार कबुलियती वन सम्बन्धी व्यवस्था गरेको छ है। टिपोट गरेर पढ्नु सबैजनाले, कबुलियती वन सम्बन्धी सोध्छ। परिच्छेद 7 को दफा 60 देखि उनमा कबुलियती वन सम्बन्धी व्यवस्था गरेको छ है। हामी अर्को जाऊँ। मधेस प्रदेश ऐन अनुसार कबुलियती वन सामान्यतया बढीमा कति वर्षको लागि दिन सकिन्छ भनेको छ। मधेस प्रदेश ऐन अनुसार है। मधेस प्रदेश ऐन कति हो त? मधेस प्रदेश ऐन हाम्रो 2077 है। मधेस प्रदेश वन ऐन 2077 अनुसार हाम्रो कबुलियती वन सामान्यतया बढीमा 40 वर्षको लागि दिन सकिन्छ है। 40 वर्षको लागि दिन सकिन्छ। त्यसै गरी हामी अगाडि बढौँ है। मधेस प्रदेश ऐन अनुसार गरिबीको रेखामुनिको कबुलियती वन कति वर्षको लागि दिन सकिन्छ भनेको छ। मधेस प्रदेश वन ऐन 2077 अनुसार गरिबीको रेखामुनि रहेको कबुलियती वन है कति वर्षको लागि प्रदान गर्न सकिन्छ, हामी दिन सक्छ नेपाल सरकारले भनेको छ। त्यसको लागि 10 वर्षको लागि दिन सकिन्छ र थप पटक पटक गरेर फेरि 20 वर्षको लागि दिन सक्छ है। त्यसै गरी हामी 18 नम्बरमा जाऊँ। कबुलियती वन दिनको लागि के भन्यो? कबुलियती वन दिनको लागि अधिकतम क्षेत्रफल कति हेक्टर दिन सकिन्छ? कबुलियती वनको लागि अधिकतम कति क्षेत्रफल छुट्याउन सकिन्छ भनेर भनेको छ। यसको लागि 50 हेक्टर है, नझुकिनु होला, 50 हेक्टर कबुलियती वनको लागि अधिकतम दिन सकिन्छ, बढीमा 50 हेक्टर है। मधेस प्रदेश नियमावली गरिबीको रेखामुनि रहेका जनताको लागि कबुलियती वन सम्बन्धी व्यवस्था कति नियममा व्यवस्था गरेको छ भनेको छ है। मधेस प्रदेश नियमावली 2081 होइन, त्यो अनुसार गरिबीको रेखामुनि रहेको जनतालाई कबुलियती वन सम्बन्धी व्यवस्था कति नियममा व्यवस्था गरेको छ भनेको छ। हाम्रो नियम 80 मा कबुलियती वन सम्बन्धी व्यवस्था गरेको छ मधेस प्रदेश नियमावली 2081 अनुसार है। हामी अगाडि बढौँ, 20 नम्बरमा जाऊँ है। मधेस प्रदेश ऐन 2077 अनुसार धार्मिक वन सम्बन्धी व्यवस्था कति परिच्छेद र कति दफामा गरेको छ भनेको छ। यसको राइट एन्सर परिच्छेद 8 र दफा 62 देखि 64 सम्म गरेको छ है। मधेस प्रदेश ऐन 2077 अनुसार है धार्मिक वन सम्बन्धी व्यवस्था परिच्छेद कति र दफामा, कति दफा र कति परिच्छेदमा गरेको छ भनेको छ। हाम्रो परिच्छेद 8 को दफा 62 देखि 64 सम्म हाम्रो धार्मिक वन सम्बन्धी व्यवस्था गरेको छ है। टिपोट गरेर पढ्नु सबैजनाले। 21 नम्बरमा हेरौँ। मधेस प्रदेश नियमावली 2081 अनुसार धार्मिक वन सम्बन्धी व्यवस्था कति नियममा व्यवस्था गरेको छ? कति नियममा व्यवस्था गरेको छ त धार्मिक वन सम्बन्धी व्यवस्था है? मधेस प्रदेश नियमावली 2081 अनुसार धार्मिक वनको व्यवस्था परिच्छेद 10 को नियम 88 देखि 94 सम्म है धार्मिक वन सम्बन्धी व्यवस्था गरेको छ। मधेस प्रदेश नियम 2081 अनुसार परिच्छेद 10 को नियम 88 देखि 84 सम्म धार्मिक वन सम्बन्धी व्यवस्था गरेको छ भनेर सम्झने, टिपोट गर्दै पढ्ने। धार्मिक वन कसले फिर्ता लिन सक्छ भनेको छ। धार्मिक वन कसले फिर्ता लिन सक्ने व्यवस्था गरेको छ भनेको छ। हाम्रो डिभिजन वन अधिकृत। यो पनि भिभिआई क्वेसन, एकदम सबै भिभिआई छन्, सबै टिपोट गरेर पढ्नु होला है, अन्तिमसम्म हेर्नु होला। भिभिआई क्वेसन छ, सब्सक्राइब गरेर राख्नु सबैजनाले है। त्यसै गरी 23 नम्बरमा जाऊँ। धार्मिक वनको वन पैदावार के गर्न मिल्दैन? धार्मिक वनको वन पैदावार के गर्न मिल्दैन? बिक्री वितरण गर्न मिल्दैन, त्यो हामीलाई थाहा छ होइन। र धार्मिक काममा मात्र प्रयोग गर्नुपर्छ। यदि बिक्री गर्नु परेमा उपभोक्ता समूहको राय सुझावमा हाम्रो डिभिजन वन अधिकृतले बिक्री गर्न सक्छ, धार्मिक कामकै लागि बाहिर बिक्री गर्नु परेमा होइन। 24 नम्बरमा हेरौँ। मधेस प्रदेश ऐन 2077 अनुसार निजी वन सम्बन्धी कति परिच्छेद र दफामा व्यवस्था गरेको छ भनेको छ होइन। हाम्रो परिच्छेद 11 को दफा 73 देखि 77 सम्म मधेस प्रदेश वन ऐन 2077 अनुसार निजी वन सम्बन्धी व्यवस्था गरेको छ है। भिभिआई क्वेसन छ, सबै भिभिआई क्वेसन छ। परिच्छेद 11 को दफा 73 देखि 77 सम्म व्यवस्था गरेको छ भनेर टिपोट गर्दै पढ्दै गर्ने है। सबैले सब्सक्राइब चाहिँ गरिहाल्नुहोस्। 25 नम्बरमा हेरौँ। निजी वनको भूस्वामित्व कसको हुन्छ? निजी वनको भूस्वामित्व कसको हुन्छ त? त्यो त सम्बन्धित जग्गा धनीकै हुन्छ होइन। निजी वनको भूस्वामित्व सम्बन्धित जग्गा धनीकै हुन्छ भने हाम्रो राष्ट्रिय वनको भूस्वामित्व कसको हुन्छ त? राष्ट्रिय वनको भूस्वामित्व नेपाल सरकारको हुन्छ है, नेपाल सरकारको। निजी वनको भूस्वामित्व सम्बन्धित जग्गा धनीको हुन्छ भने राष्ट्रिय वनको भूस्वामित्व हाम्रो नेपाल सरकारको हुन्छ है। त्यसै गरी 26 नम्बरमा हेरौँ। कतैबाट भागी आएको वन्यजन्तु र पन्छीको स्वामित्व कसको हुन्छ भने यो बिआई क्वेसन हेर्नुहोस् त, नेपाल सरकारकै हुन्छ। फेरि उसको निजी वन भए पनि कतैबाट आएको वन्यजन्तु र पन्छीको स्वामित्व कसको हुन्छ? नेपाल सरकारकै हुन्छ है। हेर्नुहोस् त, यो कतैबाट भागिआएको वन्यजन्तु र पन्छीहरू भएपछि त्यो फेरि कसको हुन्छ, कसको स्वामित्वमा हुन्छ? नेपाल सरकारको स्वामित्वमा हुन्छ है। त्यसै गरेर अगाडि बढौँ। 27 नम्बरमा निजी वन दर्ताको लागि निवेदन कुन निकायमा दिनुपर्छ? निजी वन दर्ता गर्नको लागि निवेदन दिनुपर्यो हामीले पक्कै पनि हैन। डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयमा हामीले निजी वन दर्ताको लागि निवेदन लेखी पठाउनु पर्यो। त्यहाँबाट त्यसपछि निवेदन दिइसकेपछि हामीले दर्ता कहाँ गर्छौँ? स्थानीय तहमा है। स्थानीय तहमा हामीले के गर्छौँ? दर्ता गर्छौँ निजी वन है। 28मा हेरौँ, वन ऐन 2076 अनुसार सामुदायिक वनमा कार्य सञ्चालनको लागि बढीमा कति सदस्य रहने व्यवस्था छ भनेको छ? 21 जना है। यो त थाहा छ होला तपाईँहरूलाई पक्कै पनि। वन ऐन 2076 अनुसार सामुदायिक वनमा कार्य सञ्चालनको लागि बढीमा कति सदस्य रहने व्यवस्था गरेको छ? 21 जना सदस्य रहने व्यवस्था छ। अघि पढ्नु भएको छ तपाईँहरूले। मधेस प्रदेशमा कति रहेछ? मधेस प्रदेशमा 15 जना है। मधेसमा 15 जना व्यवस्था छ है। मधेसमा 15 जना, मधेसमा 15 जना छ भने हाम्रो वन ऐन 2076 अनुसार 21 जना सदस्य रहने व्यवस्था छ। 29मा हेर्नुहोस् त, सामुदायिक वन फिर्ता लिन सक्ने हुनुपर्ने हो। लिन सक्ने व्यवस्था वन ऐन 2076को कति दफामा छ भनेको छ? दफा 19मा सामुदायिक वन फिर्ता लिने, दफा 18मा सामुदायिक वन हस्तान्तरण गर्ने छ नि होइन। 18बाट 22सम्म सामुदायिक वन सम्बन्धी व्यवस्था गरेको छ। वन ऐन 2076को दफा 18बाट 22सम्म है, 18देखि 22सम्म सामुदायिक वन सम्बन्धी व्यवस्था गरेको छ। आजको लागि अन्तिम क्वेसन है, मधेस प्रदेशमा सब डिभिजन वन कार्यालयको सङ्ख्या कति छ भनेको छ। मधेस प्रदेशमा सब डिभिजन वन कार्यालयको सङ्ख्या कति छ? कमेन्ट गर्नुहोला तपाईँहरू। हामी 30 नम्बरबाट कन्टिन्यू चल्नेछौँ अर्को भिडियोमा है। मधेस प्रदेशमा सब डिभिजन वन कार्यालयको सङ्ख्या कति छ कमेन्ट गर्नुहोला। सबैजनाले सब्सक्राइब गर्नुहोला। हामी भिभिआई क्वेसन ल्याएर आउनेछौँ। मधेस प्रदेश वन ऐन 2077, त्यसै गरी वन ऐन 2076 होइन, त्यसै गरी वन नियमावली 2079 होइन, त्यसै गरी मधेस प्रदेश वन नियमावली 2081 होइन, त्यसै गरी हाम्रो निजामती ऐन 2049 होइन। त्यस सम्बन्धी सबै भिडियो हामी ल्याएर आउनेछौँ। सब्सक्राइब गर्नुहोला, प्रतीक्षामा बस्नुहोला। छिट्टै भिडियोहरूको भाग पनि आउनेछ। त्यसरी हामी धेरै क्वेसनहरू समेट्नेछौँ। यस्तै भिभिआई क्वेसनहरू ल्याएर आउनेछौँ। सब्सक्राइब गर्नुहोला मन परेको छ भने भिडियो है त। आजको लागि यति नै।